www.majjakotv.com रमाइलो छ।
यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसलाई धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पञ्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पञ्चेबाजा युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ। र पञ्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई, मेन त अब उहाँ नै एउटा मेरुदण्ड हुनुहुन्छ पञ्चेबाजाको, उहाँले धेरै मेहनत गर्नुभएको छ यो मुभीमा। र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँ दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो होल युनिट पञ्चेबाजा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा पहिला हामीले घिनघिन मादल बोलको गीत छोडेको थियौँ, त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो देवी शङ्करज्यू र अन्जु पन्तजीले उहाँको सुमधुर स्वर दिएर त्यसलाई अझ पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद। र साथै आज धेरै खुसी छु, मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यवान ठान्छु म।
खासै यस्तो मलाई केही भन्नु छैन, तपाईँहरूलाई थाहा नै होला, खासै त्यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन खासै। Thank you.
Thank you. सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, there you go. त्यसबाहेक त्यही ज्यास्मिनजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। मैले पनि पुरै फाइनल त हेरेको छुइनँ। र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गऱ्यौँ। त्यति सजिलो थिएन। त्यो कथाहरू त हामीलाई थाहा नै छ होइन, कसरी हामीले गाउँमा बितायौँ। दो पोखराको नजिक थियो, त्यही पनि त्यति सजिलो थिएन। वेल, अब ट्रेलर हेरिहाल्नु भयो, मन पराइदिनु भयो होला, तपाईँहरूले सेयर गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। गीत पनि अस्ति नै रिलिज भइसक्यो, अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन, त्यो पनि पहिलाभन्दा अलि फरकै छ जस्तो छ, त्यो पनि राम्रै लाग्यो। तपाईँहरूले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। Thank you.
अचानक मेरो पालो आयो, घोषणा नगरिकन ठ्याक्कै बोलिहालेँ। सबैलाई नमस्कार। आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ, अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। त्योभन्दा अरू त के भन्न सक्छु। धेरै धेरै धन्यवाद।
सौगातजीले, कर्माजीले, बुद्धिजीले गएर गाउँमा बस्न माने त कतिको दुःख दिए भनेर मलाई केही निर्माताहरूले र केही चलचित्रकर्मीहरूले सोध्नुभएको थियो। अनि मैले एकदम ठुलो अनौठो नमानिकन मैले सहजताका साथ यति राम्रो कोअपरेसन पाएँ कि उहाँहरूले कुनै त्यस्तो 1% पनि गाउँमा बस्न अप्ठ्यारो मान्दै मान्नु भएन। भन्दाखेरि मलाई के कुरा खुसी लाग्यो भने कलाकारले गरेको कोअपरेसन मैले कुनै पनि दिनमा हामीले जस्तो 30 दिन 25 दिन एउटा गाउँमा गएर बस्नु, आफ्नो रोल आउँदा गर्नु, नआउँदा फेरि बस्नु, थन्किनु, एउटा चलिरहेको कलाकारलाई त्यो ठुलै कुरा थियो। र पनि उहाँहरूले जुन समय दिनुभयो सुटिङमा, आजको दिनमा म न्यू भेनसको तर्फबाट राजेश साई र एकदम मेरो स्वयं तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
मेरो चाहिँ पञ्चेबाजा बज्न बाँकी छ, बज्न बाँकी छ। त्यो दिनको कल्पना गरेर लजाउनु सिवाय अरू जान्दै जान्दैन। के हुन्छ यो त साह्रो है तपाईँले।
वेल, मेरो पनि अब छिट्टै बजाउने योजना चाहिँ छ, तर कहिले हो चाहिँ थाहा छैन। साथी मात्र होइन, भाइहरूको पनि भइसक्यो, त्यसैले अलि अप्ठ्यारो अप्ठ्यारो परिसक्यो, तर अब छिट्टै गर्ने योजना चाहिँ छ।
डाइरेक्टर साहबले भने जस्तै म पनि हिरो हुन्छु होला एक दिन।
पञ्चेबाजा बज्नु बाँकी नै छ होला। अस्ति 11 गते, अब फागुन 11 गते बज्दैछ पञ्चेबाजा। रियल पञ्चेबाजा अब बज्यो भने हजुरहरूलाई थाहा भइहाल्छ। अब अहिलेसम्म त बजेको छैन, बज्यो भने चाहिँ सबैलाई थाहा भइ नै हाल्छ।
हजुर नमस्ते, मेरो चाहिँ भइसकेछ। हजुर,
कस्तो लजाउँदै क्या साराजी, अलिकति सेयर गरिदिनुहोस् न। साराजी, पञ्चे बाजा बज्दा के थियो, कस्तो एकदम लजाएर भन्नुभयो नि?
एकदम एक्साइटेड थियो, खुसीको दिन थियो। मेरो चाहिँ लभ म्यारेज हो, त्यसैले म एकदम ह्याप्पी नै थिएँ। पञ्चेबाजा नबजे पनि एकदम खुसी थिएँ म, आफूले चोइस गरेको भएर।
अब मैले के भने मेरो त होइन, अब मेरो छोराको बज्छ छिटो।
Thank you, thank you Rajji. Rajji जति अघि अलि स्लो मोसनमा उहाँ बोल्नुहुन्छ, तर उहाँको अभिनय।
मैले के आवाजै बुझिनँ तपाईँको, सरी। ए उहाँलाई पनि एउटा माइक दिनुपर्ने भयो।
नायिका देखेपछि चलचित्रको सुटिङ सेटमा मात्र पुगेर चलचित्रको नायिका देख्नुभयो अरे, होइन?
हजुर हजुर।
त्यो नायिका देखेर तपाईँ अचम्म मान्नुभयो या दङ्ग पर्नुभयो, के पर्नुभयो?
ए त्यहाँ त्योभन्दा अगाडि नै मैले देखिसकेको थिएँ त, कसरी
सेटमा देख्नु भएको त होइन नि?
सेटमा?
हजुर, इमान्दारपूर्वक भन्नुहोस् त।
यस्तो कहिले अहिलेसम्म भएको पनि छैन होला सायद लाइफमा, एकैचोटि मैले त्यहाँ देख्नु भनेर म कसरी काम गर्न सक्छु होला त्यस्तोसँग एकैचोटि देख्नु, होइन? तर गर्न पनि सक्छु, नगर्न सक्ने पनि होइन।
ल
हजुर हजुर हजुर।
फिल्ममा चाहिँ तपाईँको पञ्चे बाजा बज्।
त्यही भन्यो भने हिरो हुन्छु म एक दिन। त्यो त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ नि।
सौगात दाइलाई मेरो प्रश्न होइन, तपाईँ फिल्ममा जति पनि खुल्नुहुन्छ नि, कहिले डान्सहरूमा पनि हामीले देखिरहेको थियौँ खुल्नु भएको, तर रियल लाइफमा चाहिँ किन मैले
हेलो हजुर, कसले बोलेको एकचोटि? एक म उठ्दिनँ, म उठ्दिनँ कि।
फिल्ममा चाहिँ तपाईँ एकदमै खुल्नुहुन्छ होइन, तर रियल लाइफमा चाहिँ अब जस्तै अघि पनि भन्नुभयो नि मलाई प्रश्न गरे मन पर्दैन भन्नुहुन्छ, अनि एकदम स्याड भएर बस्नु, यो कारण चाहिँ किन होला? प्रश्न सोधे मन नपर्ने तपाईँलाई?
हजुर हजुर, ठिक छ। जस्तो यो त यो एकदम सामान्य कुरा, असामान्य कुरा होइन जस्तो लाग्छ। मान्छेहरू फरक फरक हुन्छन् जस्तो लाग्छ। तपाईँ आफ्नो आफ्नो सर्कलमा पनि देख्नुहुन्छ होला, कोही बेसी बोल्छन्, कोही कम बोल्छन्। मेरो चाहिँ नि त्यो हो खासमा होइन, तर अब मेरो काम चाहिँ नि यो हो भयो, फेरि खुलेर गर्नुपर्ने काम म त्यसरी गर्न सक्छु। तर मेरो आफ्नो जुन तपाईँले भन्नुभयो नि त्यसरी बस्ने, त्यो भगवान्ले भनौँ न अनुहारै त्यसरी दिए टाइपको होला, त्यो हो खासमा। तर त्यो पऱ्यो भने मैले अब त्यो कोसिस गर्छु अरू अरू पनि।
यस्तो बुझिन्छ नि त तपाईँलाई होइन, यो टिमसँग तपाईँ खुसी नहुनु भएर चाहिँ एकदम स्याड भएर बस्नु भएको हो कि भन्ने फिल पनि हुन्छ नि त।
अरू फिल्ममा हेर्नु न, अरू अरू फिल्मको उसमा पनि हेर्नु होइन, लगभग त्यस्तै नै हो। जस्तो जहिले पनि अब
यो प्रश्नको उत्तर चाहिँ आधी आधी आयो है। यो प्रश्नको उत्तर चाहिँ अब सौगात दाई, कर्म दाई जसले दिए पनि हुन्छ।
सौगात दाईको पछिल्लो फिल्म फाटेको जुत्तामा भन्नुभएको थियो, केही फिल्म चाहिँ मैले पैसाको लागि पनि खेल्नु पर्यो, जीविका चलाउनु पर्यो, परिवार हेर्नै पर्यो भन्नुभएको थियो। तपाईँहरूलाई कतिपय फिल्महरू चाहिँ दर्शकले तपाईँहरूलाई देखेर झुकिए पनि भनेर भन्नुहुन्छ होइन, यो फिल्म चाहिँ के हो? ती फिल्महरूकै निरन्तरता हो कि अथवा कथा मन परेर खेल्नु भएको के हो खास?
जस्तो तपाईँलाई के लाग्छ होला, मैले कुनै फिल्मको विषयमा भन्छु होला कि यो फिल्म चल्दैन भनेर, होइन? कुनै पनि एक्टरले त्यसरी नुन खाएपछि कहिले पनि भन्नु मिल्दैन। न म अहिले लाइफमा कहिले भन्छु त्यो, होइन? कहिले बरु यति मात्रै भन्छु कि ट्रेलर म तपाईँलाई थाहा नै छ मेरो रेगुलरको त्यही टिजर ट्रेलर हेर्नुभएको छ भने मन पराएको तपाईँले यदि केही लागेको छ भने हेर्न आउनुहोस् भन्ने हो, होइन? नत्र भने नआउँदा पनि हुन्छ खासमा। यदि तपाईँ छोएको छ भने आउने हो, होइन? जबरजस्ती आइदिनु त भन्नु मिल्दैन। म पनि त्यस्तै हो, हेर्न मन लाग्यो भने यसरी कसैले तान्यो भने म हेर्न जान्छु फिल्म, नत्र म जाँदिनँ। तपाईँलाई पनि कसैले छुनु पऱ्यो। नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने त सबैले थाहा छँदैछ।
तपाईँको चारवटा फिल्ममध्ये तिनवटा फिल्ममा नायिका दोहोरिरहनु भएको छ। मैले चाहिँ के बुझ्न खोजेको भने व्यावसायिक रूपमा दुईवटा फिल्म बिचमा तपाईँका असफल भए तर पनि निरन्तरता दिनुभयो तपाईँले नायिकालाई। तपाईँ बिचका त्यस्तो केही अफेयरका कुराहरू पनि बाहिर छ, त्यो सम्बन्ध तपाईँहरूको कारणले निरन्तरता दिनुभएको हो अथवा उहाँकै लागि फिल्म बनाएको भन्ने पनि बाहिर खबरहरू छ, के भन्नुहुन्छ यो बारेमा?
होइन, सोच्न सबैले पाउँछ, नपाउने होइन, सबैले पाउँछ, भन्न पनि सबैले पाउँछ। त मैले किन फिल्म बनाउँछु? मैले पहिला पहुँच बनाएँ, फिल्म त तपाईँहरूले होइन हेरेको पनि होला, नराम्रो फिल्म त छैन होला, कासमा कमी छैन होला। अब पैसा नउठेको कुरा भनेछ त मैले त भनेको छैन नि पैसा उठेको छैन भनेर, होइन? र पैसा नउठे अलिकति पनि कामयाब नभएको भए म कन्टिन्युटली फिल्ममा जाँदैन होला पनि। त्यसपछि हो मेरो मनको साथी बनाएँ, त्यसमा पनि अब कास लिएको हो। अब फिल्ममा भनौँ सपोज अब स्क्रिप्ट अनुसार चाहिँ होइन जो सुट हुन्छ त्यो राख्ने हो। अब त्यो मलाई सुट जस्तो लाग्यो, गर्न सक्छ जस्तो लाग्यो, ट्यालेन्ट जस्तो लाग्यो, तर त्यो रोलमा चाहिँ जस्मिन श्रेष्ठै फिट जस्तो लाग्यो, त्यो भएर राखेँ मैले।
यसैमा मैले थप्न चाहेँ होइन, जस्मिनजी चाहिँ एकदमै सुट हुनुभयो होइन, जस्तै तपाईँको लागि अब उहाँ नै सुट हुनुभयो, अरू कुनै देख्नु भएन होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर, होइन छ, मैले छैन भनेको छैन।
तर यो अफेयरको कुरा मैले पनि सुनेको छु बाहिर यता कता, त्यो चाहिँ के यसलाई चाहिँ क्लियर पारिदिनु न, अरू कुरालाई जोड्नु
त्यो एउटा हाम्रो होइन, यो के भन्न चाहन्छु भने मैले हो स्क्रिप्टमा म एउटा प्रोड्युसर हो, ऊ एउटा आर्टिस्ट हो होइन। मेरो मनको साथीमा फिल्म राम्रै होइन अभिनय गरेको थिएँ, अब भनौँ सपोज रोलमा सुट पनि थिएँ, तर एउटा अब डुब्ने नडुब्ने भन्ने कुरा आएछ।
होइन, त्यो फिल्मको कुरा नजोड्नु होइन, मैले चाहिँ अफेयरको कुरा मात्रै क्लियर गरिदिनु न, किन अरू।
हजुर, अफेयर भन्ने त्यो हो कि खास अब हाम्रो एउटा साथीभाइ हो होइन, साथी हो, चिनजान हो, रिलेसन अब भन्ने चिज त अब चिया कफी खाइन्छ, बसिन्छ, हाँसिन्छ होइन। अब त्यसैमा मान्छेले त्यो नाम के दिन्छ त्यो मैले थाहा छैन।
यो यही विषयमा नायिकाज्यूलाई क्वेसन होइन, उहाँको ब्यानरभन्दा अन्त तपाईँ देखिनुहुन्न, अफर नआएर हो कि उहाँको के कारणले हो? उहाँको ब्यानरभन्दा अन्त फिल्महरू तपाईँको देख्न पाइएको छैन।
यस्तो हो, अब अरू ब्यानरबाट पनि कुरा नआएको होइन, आएको हो होइन। अब यस्तो हुन्छ जस्तो अब आफूलाई अब स्क्रिप्ट सुट पनि हुनु पर्यो, अब कथाहरूले मागेअनुसार मैले दिन पनि सक्नु पर्यो र त्यो स्क्रिप्टहरू जति पनि आयो म चाहिँ त्यसको लागि चाहिँ सुटेबल आफूलाई लागेन, त्यो भएर पनि खास मैले अरूको ब्यानरमा नगरे हो, त्यही नै हो।
तपाईँको यो ट्रेलरबाट बुझिन्छ कि एकजनासँग पञ्चेबाजा बज्ने अर्कोसँग रोमान्स भन्ने बुझिन्छ, के थियो अलिकति खुलाइदिनु। ट्रेलरबाट हामीले त्यही पाउँछौँ।
अब हजुरहरूले हेरिहाल्नुभयो होइन, अब ट्रेलरमा त्यसमा अब एउटासँग पञ्चेबाजा अर्कोसँग रोमान्स भनेको नहुन पनि सक्छ त्यो। अब त्यो हजुरहरूले एकछिन फागुन 11 गते हेरेपछि अनि त्यहाँपछि आफै थाहा पाउनुहुन्छ के हो।
जस्मिनजी, तपाईँ कति वर्ष भयो नेपाली सिनेमामा आउनुभएको?
हजुर, म आएको भयो 6-7 वर्ष भयो, 6 वर्ष भएछ, 6 इयर।
6-7 वर्ष भन्नुभयो, तर तपाईँ कुनै पनि सिनेमाको कार्य उहाँले 6-7 वर्ष भन्नुभयो तपाईँले, तपाईँ कुनै पनि सिनेमाको कार्यक्रमहरूमा, अरू सिनेमाको कार्यक्रममा चाहिँ तपाईँ जानुहुन्न, के कारण?
हजुर,
र तपाईँलाई यदि निर्माताहरूले होइन जानु हुँदैन, मेरो क्याम्पको मान्छे मेरो क्याम्प मात्रै बस्नुपर्छ भनेर तपाईँलाई दबाब दिएको हो कि तपाईँले आफूलाई चाहिँ म बिग स्टार हुँ, म फलानुको मात्रै फिल्म खेल्छु भनेर तपाईँ कुनै पनि कार्यक्रममा, चाहे सांस्कृतिक कार्यक्रममा अथवा कलाकारहरूको कार्यक्रममा तपाईँ कहीँ पनि देखा पर्नुहुन्न र तपाईँलाई चाहिँ यो लाग्छ कि यो उहाँको ब्यानरमा मात्रै अभिनय गरेर म कलाकार भनेर चिनाउन मात्रै लागेर त्यस्तो भन्नुभएको हो कि अथवा होइन
हजुरले यति धेरै लामो क्वेसन अब सोध्नुभयो, कुन चाहिँको एन्सर दिउँ म पहिला थाहै भएन।
भन्नु
अब एन्सर एउटा एउटा क्वेसन
तपाईँले बुझिसक्नु के भयो भने तपाईँ कलाकार हो भने तपाईँ बाहिर पनि निस्कनु पर्थ्यो, तपाईँ घरमा मात्रै किन?
होइन। यस्तो सर्वप्रथम त मलाई रोक्नको लागि कसैले पनि रोक्न सक्नुहुन्न र होइन। राजेश साई र मेरो बिचमा जे पनि छ एज अ फ्रेन्ड, उहाँ एउटा निर्माता हुनुहुन्छ र म एउटा एक्ट्रेस हो। त्योभन्दा बाहेक अरू पनि कुनै हजुरले अघि उहाँले पनि भन्नुभयो कि हाम्रो यो चाहिँ क्लियर गरिदिनु भनेर, क्लियर चाहिँ मैले आज हजुरलाई गर्दैछु। उहाँको र मेरो बिचमा त्यस्तो उहाँले आफै भन्नुभयो होइन, हाम्रो एउटा फ्रेन्डसिप बाहेक अरू केही पनि छैन। उहाँ एउटा निर्माता र एक्ट्रेसको उसमा चाहिँ हामी यही नै हाम्रो रिलेसन हो। र अब पनि कुनै पनि ब्यानरबाट मलाई अफर आउँछ र मलाई सुटेबल हुन्छ त्यो स्क्रिप्ट भनेदेखि मैले नगर्ने होइन, गर्छु मैले, त्यो त्यही हो।
तपाईँहरू रिलेसनमा बस्नु भएको छ भन्ने कुराहरू पनि आइरहेछ बाहिर होइन?
त्यो त मान्छेहरू त्यही हो, हामी
मान्छेहरू भन्दाखेरि पनि हावा नचली पात हल्लिँदैन होइन? यो कुरा चाहिँ के हो? रिलेसनमा धेरै वर्षदेखि बस्नु भएको छ भन्ने कुराहरू पनि छ नि त।
होइन, त्यो त्यस्तो होइन होइन। म आफै आफ्नै स्टाइलले बसेको छु, उहाँ आफ्नै तरिकाले बस्नु भएको छ। उहाँको अब अलरेडी उहाँ म्यारिड पनि हुनुहुन्छ र उहाँको छोरा पनि यहाँ आउनु भएको छ होइन।
उहाँ म्यारिड हुनुहुन्छ।
बुझ्नु भएन?
बुझेँ तर कसरी भन्नु, त्यस्तो टर्निङ पोइन्ट त छैन। म एउटा तपाईँले भन्नुभयो नि सबै फिल्ममा उस्तै क्यारेक्टर देखिन्छ भन्नुभएको, यो सत्य हो। किनकि मै हुँ त को देखिनु, फेरि मै चाहिँ अलग देख्यो भने के मजा हो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ आर्टिस्टको रूपमा चाहिँ फरक गरौँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ दिँदैन पनि
फरक गेटअप गर्ने चाहिँ रहर लाग्यो।
लाग्छ। तर कहिलेकाहीँ कथाले माग्यो भने कतै न कतै चाहिँ क्यारेक्टरमा थोरै चाहिँ अलिकति भाँचेको चाहिँ हुन्छ। त्यो छुट्याउनु चाहिँ तपाईँकै जिम्मा हो कि अलिकति यसले थोरै काम गरेर चाहिँ भन्ने। त्यो उत्तर आएन कि क्या हो? डान्समा डान्स नआउने मान्छे म पर्छु।
कुटुमा कुटु त्यत्रो राम्रो डान्स।
भयङ्कर डान्स चाहिँ मैले डान्स कसरी गरेँ भन्दाखेरि अरूले सिकाउँदाखेरि गरेँ हो, उहाँले सिकाउनुहुन्छ म गर्छु ल।
अब हिरोइनजीले डान्स सिकाउनुहुन्छ, बुद्धिजीले गर्नुहुन्छ ल। ओके, हिरोइनजी, जस्मिनजी, तपाईँ र बुद्धिजीले चाहिँ तपाईँले उहाँलाई डान्स सिकाउनु पर्ने भयो, उहाँ नाच्नुहुन्छ अरे है। प्लिज ल है, यो माहौल अलिक रमाइलो बनाइदिउँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।